राजेश हमाल र धीरेन शाक्य एकसाथ देखिनु दुर्लभ अवसर हो। यि दुई अभिनेता फ्रेममा एकसाथ नदेखेको वर्षौं भइसक्यो। सार्वजनिक समारोहमा समेत यी दुईलाई एकसाथ देख्न पाइँदैन। 28 वर्ष अघि रिलिज भएको सुपरहिट फिल्म सिमानामा यी दुई अभिनेताको चर्चा र गसिप निकै चल्यो। त्यसयता यी दुई बीच हार्दिक सम्बन्ध नभएको हल्ला चल्न छाडेको छैन। एक दशकपछि यी दुईलाई एकसाथ देख्ने मौका हामी सबैले पाएका छौं। यसपटक यी दुईजना गृह जिल्लामा एकसाथ देखेका छन्। पाल्पा तानसेन स्थित पद्म पब्लिक नमुना माविको एक कार्यक्रममा यी दुईजना एकसाथ सम्मानित भए र मिडियासँग एकसाथ तस्बिर खिचाए। तानसेन नगरपालिकाले यी दुईलाई आइतबार स्वागत गरेको थियो। सोमबार उक्त विद्यालयले यी दुईलाई सम्मान प्रदान गरेको थियो, जहाँ दुई सहभागी भएका थिए। राजेश हमालका बुबा चुडा बहादुर हमाल उक्त विद्यालयका प्रधानाध्यापक थिए। हमालका छोराको रूपमा राजेश र पूर्व विद्यार्थीको रूपमा धीरेनलाई विद्यालयले सम्मान गरेको हो। सम्मान ग्रहणपछि कुरा गर्दै हमालले आफू सो विद्यालयमा आउने धोको पूरा भएको बताए। उनका बुबा चक्रबहादुर उक्त विद्यालयमा प्रधानाध्यापक हुँदा राजेश जन्मिएका थिए। त्यसको 10 महिनामा उनी काठमाडौँ पुगेका थिए। राजेश र धीरेनले स्कुल अघि फोटो खिचाए, सँगै तानसेन बजार घुमे। यी दुई कलाकारलाई पाल्पामा जमघट गराउने काम चाहिँ सामाजिक अभियन्ता सन्दीप राणाले गरेका थिए। यात्रा नेपाल नामक डकुमेन्ट्री बनाउने क्रममा यी दुईजना त्यहाँ पुगेका हुन्। राजेश र धीरेनले सिमाना, भीष्म प्रतिज्ञा, अर्जुन फिल्म लगायतमा सहकार्य गरेका छन्।